बिहानको घामको किरणसँगै आज छैठौँ दिन 6th day of 100 day walk च्यालेन्जमा हजुरहरू सबैलाई स्वागत छ। र आज अब फेरि म अब हजुरहरूलाई बाटोमै गएर भेट्छु। सो 6th डेमा पनि मिस्टर निराजन घिमिरे उर्फ अनुपलाई स्वागत छ। अब अहिलेको चाहिँ मेरो 100 डेजको लागि दाइ म पनि हजुरसँगै कमिट गरेर हिँड्छु भन्ने मान्छे हो होइन। तर म एक दिन चाहिँ भ्याउँदिनँ दाइ, म शनिबार चाहिँ म गाउँ जानुपर्छ, त्यसमा चाहिँ म भ्याउँदिनँ, त्यो बाहेक म 100 डे चाहिँ हजुरसँग जहिले पनि हिँड्छु भनेर भनिरहेको छु। सो let's see के गर्छ, त्यो चाहिँ अब शनिबारको दिन आइस थाहा हुन्छ पहिलो कुरो होइन। डेस्टिनेसन फाइनलको साथ अब हामी लाग्दैछौँ बौद्धको प्राङ्गणतिर। अब यहाँबाट बौद्ध पुग्नलाई लाग्ला 20-25 मिनटमा हामी बौद्धको प्राङ्गणमा हुन्छौँ। ओ मेरो साथी, ओ मेरो भाइ, कतातिर कतातिर हो लजाउँदै।
Yo, good morning guys.
यहाँनिर चाहिँ यो सानो आर्ट म्युरल, नेपाली कला संस्कृतिहरू झल्काउने हो। तर को आर्टिस्ट हो, खतरा आर्टिस्ट रहेछ है।
अन्त कहाँ नै भयो भने अलि मजा आउँछ,
कस्तो मजा भनेको छ।
अलि छिटो भयो भने
अलि छिटो भनेको आज फोन गरेको टाइममा, त्यो टाइममा म उठ्थेँ होला, तर हिजोको अलिक एक्स्ट्रा थकाइ त्यो गर्दाखेरि मात्र नउठ्दा।
आज अलि छिटो भयो। त्यही भएर मैले डबल कल नगरेको कि।
तैँले ठ्याक्क फोन गर्नु र म बिउजिन एकैचोटि बाज्यो भने चाहिँ होइन। हामी फाटफुट फ्रेस भएर फाटफुट हिँडिहाल्यो। हिँड्ने भने चाहिँ फेरि हिँडिहाल्ने हो क्या, त्यो रोकिने चलाउनै छैन। बिहानीको दुई चार बुँद थोपा पानी सँगसँगै हामी पनि अघि बढिरहेछौँ।
हेलो गाइस, हिँडेको हामी मर्निङ वाकमा, होइन होइन हामी दुखी आत्मा, दाजुभाइ मिलेर साथमा।
अर्को आयो। के हिजो बेलुकाहरू पुरा रातभरि सोचेर कम्पोज हान्नलाई रेडी बनाएर आइस क्या, बिहान चाहिँ गएर लावा चाहिँ गाउनुपर्छ भनेर।
B.O.B. You know your brother हो कि क्या? हिजो बेलुका सुषमालाई यही लाइन सुनाइरहेको थिएँ, यही याद आइदिरहेको।
ए हो भन्दैछु, हिजो राति भर्खर कम्पोज गरेर ल यो खतरा भएको छ, ल अब चाहिँ भोलि बिहान चाहिँ गएर दाइलाई नै सुनाउनुपर्छ भने जस्तो क्या। ठिक छ, राम्रो कविता फुर्नु, वाचन कला राम्रो हुन्छ, त्यसको कारणले गर्दाखेरि अरूहरूसँग बोल्न सक्ने क्षमता बढ्छ, राम्रो। के पिटाप भन्दा बाहेक म केही सक्दिनँ, किनभने मलाई आउँदैन। बिच बिचमा म जे पाइदिएँ भनाइदिने, राम्रो राम्रो गीतहरूलाई शुद्ध म बिगारिदिने काम चाहिँ गर्ने मान्छे हो फेरि। सो हामी चाहिँ अहिले बौद्धको रोडमा हिँड्दैछौँ।
पुग्न लाग्यो
अब बौद्ध पिपल बोट पुग्न लागेको छौँ अहिले। यहाँबाट अराउन्ड 10 मिनट्समा बौद्ध पुगिन्छ। बाटोमा हिँड्दै अब यहाँबाट त्यो अगाडिको रातो घर चाहिँ क्या छ त्यहीँनिर हो बौद्ध। बौद्ध हामी आइपुग्न पुग्न लाग्यो भने नि हुन्छ। I think म डे 2मा हो कि 3मा बौद्ध आएको थिएँ। So once again back to Boudha. किन भन्दाखेरि गुजेश्वरी, बौद्ध, कृष्ण मन्दिर यो भनेको मेरो घर वरिपरिको ल्यान्डमार्क जस्तै हो क्या।
हाम्रो हिँड्ने ठाउँ नै त्यो हो।
सो यो एरियामा चाहिँ हिँड्न पनि सजिलो आउँछ, अब मलाई पिस पनि लाग्छ, त्यही भएर म चाहिँ यो एरियामा चाहिँ प्रायः डुल्ने रहेको हुन्छु।
पारी जाने कि
ऊ त्यहाँ अगाडि जेब्रा क्रसिङबाट हामी सक्षम नागरिक बाटोमा हिँडिरहेको छौँ, केही छैन।
बौद्ध गेटनिर आइपुगिसक्यो हामी।
पानी छिप्रायो भन्नु।
ब्रिजल भने होइन त, मैले उहाँलाई किन सोधेको भन्दाखेरि चाहिँ उहाँ अङ्ग्रेजी टिचर, आइएल्स पढाउने, पिटी पढाउने, जिआरई गराउने मान्छे भएको भएर उहाँलाई सोधिहालेको है। फेरि हजुरहरूलाई पनि अङ्ग्रेजी सिक्नु छ भने चाहिँ कमेन्ट गर्नु होला है। बेला बेलामा एक दुईवटा कोर्स पनि हालिदिउँ होला यसमै। म सिकाउनु त मलाई अङ्ग्रेजी आउँदैन। बौद्धको प्राङ्गणमा म हिजोको उसमा अझ नि छु जस्तो लाग्यो, सक लाग्यो जस्तो छ क्या मलाई हिजोको, अहिले धेरै एक्सट्रिम हिँडेको भएर। सो बौद्धनाथमा छौँ हामी। As you can over here, Boudhanath. तर यो ठाउँको भाइब्स चाहिँ लास्टै पिसफुल पनि छ, मजा पनि आउँछ। ओ मिस्टर अनुप घिमिरे, सो बौद्धनाथमा आएपछि तँलाई चाहिँ कस्तो फिल भइरहेछ?
यो अब 2500 वर्षसम्म मान्छेले सरी
फ्याक्ट भन्न लाग्यो, फ्याक्टै फ्याक्टै बिर्स्यो फेरि, के फरक परेन। So one second Anup.
र अहिले चाहिँ मान्छेहरू चाहिँ जुन त्यो पिस एउटा शान्तिको खोजीमा हिँडिरहेछ नि, त्यो चाहिँ हाम्रो भगवान् गौतम बुद्धले चाहिँ 2500 वर्ष अगाडि भेटाइसक्नु भएको थियो अरे।
So enlightenment,
So definitely this is a place where you will get peace.
अब त्यो भन्दाखेरि चाहिँ फेरि इन्लाइटमेन्ट पाएको ठाउँ चाहिँ होइन, बट एउटा सम्झना आएको हो। तर जहाँ पनि गुम्बा मोनास्ट्रिजहरू भएको ठाउँमा चाहिँ एउटा पिसफुल नेचर, पिसफुल भाइब्सहरू आउने भएको भएर चाहिँ त्यो ठाउँमा हिँड्नुको मजा चाहिँ छुट्टै छ है।
Vibe चाहिँ
फेरि बेसिकली अब प्रायः चाहिँ अब हामी जाने भनेको नजिकको भनेको स्वयम्भू अनि त्यसपछि बौद्ध, यो दुइटा उसो गुम्बा हो हुन चाहिँ। अब स्वयम्भूमा चाहिँ डाँडाको टुप्पामा भएको भएर पनि होला त्यो आफैमा पनि एउटा पिसफुल ठाउँ भइहाल्यो। अब यहाँनिर चाहिँ कस्तो छ भन्दा यहाँनिर चाहिँ भाइब्स छ क्या, त्यो भन्दा नि अझ यहाँ चाहिँ अर्कै खालको भाइब्स छ क्या फेरि अजिमा।
एरिया
सो यहाँ अजिमालाई दर्शन गरेर फेरि अगाडि बढ्दै हामी गइरहेको छु।
स्लिपरी भएको नि फिल भइरहेको छ
होइन यस्तो चप्पल त प्रायः चिप्लिने नै हो, त्यसको काम नै होइन।
पानीको बेलामा
होइन मेरो नचिप्लिने चप्पल अलिअलि चिप्लिनु खोजिरहेको छ भनेपछि
बिस्तारै हिँड्नुपर्ने देखिन्छ।
मैले चाहिँ जुत्ता नलागेको कारण भनेको चाहिँ मेन कुरो भनेको अहिले नै अब जुत्ता लगायो भने ओ भनेर कुद्न मन लाग्ला, म मोटो छु, म कुदौँला, मेरो निमा इन्जुरी आउला, त्यही भएर बरु म चप्पल लाउँछु बिस्तारै हिँड्छु भनेर म जुत्ता नलागेको क्या।
चप्पलै लाउने हो, चप्पल नै सजिलो हुन्छ। कहीँ यसो हिँड्न पऱ्यो भने पनि काम लाग्छ, त्यो किन्ने हो त्यो मैले
अब खै मिस्टर अनुप घिमिरेले कस्तो खालको चप्पल किन्ने भनेको, अब त्यो नयाँ चप्पल किनेको दिन अनबक्सिङका साथसाथै नयाँ चप्पल लगाएर देखाउनेछ।
अनबक्सिङ our
so वाह, अनबक्सिङ पनि च्यानल बन्ने भयो त अब यो। अहिले चाहिँ बौद्धबाट फर्किरहेको बाटो हिँडेर हामी दाजुभाइ हिँड्दै हिँड्दै उतापट्टिबाट जा हेर्दा हेर्दै मेरो मार्गदर्शक आजकल धेरै बाटो भुलिन थाल्नु भएको छ।
ए होइन,
एकचोटि बाटो भुलेर फेरि सप्रिएर बाटो मार्गमा आइसक्नु भएको मान्छे किन हो यस्तो बाटो मार्ग बिर्स्या बिर्से गर्ने? सो मैले भर्खर भनेको प्रसङ्ग चाहिँ यो कुनै दिन एक दिन म भनिदिनेछु। अतीतलाई एकचोटि सम्झेर निहालेर पछाडि फर्केर हेर्नलाई पनि कहिलेकाहीँ जरुरी हुन्छ, किनभने त्यसले एउटा राम्रो पाठ सिकाएको हुन्छ। अब त्यो पाठ के थियो, कस्तो थियो, किन थियो, कसरी थियो, के भएर थियो, कारण के थियो, यी सबै चाहिँ कुनै एक दिन विस्तृत रूपमा वा एकदम छोटकरीमा भन्ने नै छु, तर आजको लागि चाहिँ होइन। अब त्यो सुन्न चाहनुहुने इच्छुक व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो रेगुलर अपडेट हुनको लागि? So like, share, subscribe, comment यी आदि इत्यादि गरिसकेपछि हजुरको उसमा मेरो भिडियोहरू हरेक दिन आइपुगि नै हाल्छ। सो अहिले चाहिँ मैले चाहिँ बिहानको 9 बजी चाहिँ each and every day update गरिरहेको छु भिडियोजहरू। सो त्यही भन्दै आजको बाटो हिँडाइको कार्यक्रम यानि कि मर्निङ वाकको कार्यक्रम यथा उसमै सकिन्छ होला। सो मैले चाहिँ अहिले चाहिँ लाइक बिहान मात्र नभइकन बेलुका पनि हिँडिरहेको छु। बेलुका चाहिँ हिजो चाहिँ लाइक पशुपतिसम्म पुगेको थिएँ, बट मैले बाटोको चाहिँ सर्ट लिएको थिइनँ। मैले पशुपतिमा पनि लाइक बोलेरै भ्लग चाहिँ गरेको छैन। सो जस्ट फोटो अलिअलि छ, भिडियो अलिअलि छ, त्यो चाहिँ हालिदिन्छु म। अभियसली यो आउनुभन्दा अगाडि नै त्यो आइ नै हाल्छ। So keep watching, keep supporting. So Jai Nepal भन्दै आजलाई साइनिङ अफ हुन्छु अहिलेको लागि चाहिँ। दिउँसोको डेली भ्लग्स त आइ नै हाल्छ यसैमा। Thank you. अहिले चाहिँ घर आइपुगिसकेको अवस्था। सो आजको बिहानको रुट सक्यो, अब बेलुका कहाँ पुगिन्छ त्यो पनि हेर्नको लागि प्रतीक्षा गर्नुहोला। आज साना अहिले चाहिँ अब यहाँ बाइक धुनलाई भनेर बाइक फोहोर त भएको छैन, तर पनि यसो एक वास चाहिँ गरिदिउँ भनेर। सो ज्यू मेरो बाइक धोइदिनु पऱ्यो ल। सो अहिले चाहिँ बाइक धोइसकेको अवस्था। साउजी चाहिँ यहाँ हेर्ने मस्तसँग काफले हेरेर बसिरहेको छ। आजको हिँड्ने कार्यक्रममा चाहिँ बेलुकाको कार्यक्रममा कृष्ण मन्दिर छेउमा कृष्ण मन्दिरको सानो झलक सुद्धा राखिदिएको छु यसमा चाहिँ। सो अब यहाँबाट फेरि ब्याक टु अलिकति ओह्रालो, आफ्टर that फेरि उकालो, अनि ब्याक टु होम। त्यसपछि मनोरम दृश्यको साथमा कृष्ण मन्दिरसँगै अब यो पनि गोठा राइटै भइहाल्यो। बेलुकाको सन्ध्याकालीन समय।